प्रभुमा प्रिय भाइ बहिनीहरू जतिले हेरिरहनु भएको छ, प्रभुले धेरै धेरै आशिष दिएका हुन्। तपाईहरू सबैलाई प्रभु येशू मसीहको पवित्र नाममा जय मसीह। अब हामी पढिरहेका छौँ मत्ती रचित सुसमाचार 5 अध्यायको 8 पद, हैन। विषय छ आजको विषय शुद्ध हृदयहरू, हैन। यस विषयमा हामी हेर्छौँ 5 अध्यायको 8 पदमा यहाँ लेखिएको छ यस प्रकारले, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्, है। जसको हृदय कस्तो छ? शुद्ध छ, हैन, शुद्ध छ, सफा छ, हैन, पवित्र छ। उसले, हैन, प्रभु येशू मसीहले भन्नुभयो उसलाई धन्यको भनेर प्रभु येशू मसीहले भन्नुभयो। अनि उसको नाम धन्यको सूचीमा आइपुगेको छ। अनि प्रभुले यो पनि भन्नुभयो उसलाई, हैन, त्यो शुद्ध हुनेहरूलाई प्रभुले यो पनि भन्नुभयो, तिमीहरूले परमेश्वरलाई देख्नेछौ, है। जसको हृदय शुद्ध छ, हैन, तिनीहरूको नाम धन्यको सूचीमा आयो, हैन, धन्यको सूचीमा आयो। अब तिनीहरूले नै, हैन, परमेश्वरलाई देख्नेछन्, प्रभु येशू मसीहले भन्नुभयो, हैन। अनि प्रभु येशू मसीहले यसै कारण भन्नुभयो, किन, कुन के कारणले? किनभने मत्ती 5 अध्यायको 48 पदमा प्रभु येशू मसीहले भन्नुभयो, हैन, जस्तो तिमीहरूको पिता पवित्र छ तिमीहरू पनि त्यस्तै पवित्र हौ, हैन, प्रभु येशू मसीहले भन्नुभयो, हैन। पवित्र जस्तो तिमीहरूको पिता पवित्र छ तिमीहरू पनि त्यस्तै पवित्र हौ, हैन। प्रभु येशू मसीहले हामीलाई, हैन, संसारको दासत्वबाट, हैन, शैतानको फन्दाबाट, नरकको दण्डबाट, परमेश्वरको क्रोधबाट हामीलाई बचाउनु हुने हाम्रो उद्धारकर्ता प्रभु येशू मसीह, हैन, उहाँले हामीलाई के गर्नुभयो? हाम्रो निम्ति उहाँ दण्डित हुनुभयो, हैन, हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभयो। अनि उहाँको पवित्र रगतले हामीलाई धोई शुद्ध पवित्र गर्नुभयो। पहिला यूहन्ना, हैन, 1 अध्यायको 7 पदमा हामी देख्छौँ, हैन, शुद्ध पवित्र गर्नुभयो प्रभु येशू मसीहले, हैन। अनि शुद्ध पवित्र भएपछि, अब त्यो शुद्ध पवित्र भएपछि अब प्रभु येशू मसीहलाई हामीले के गर्नुपर्छ? प्रभु येशू मसीहलाई हामीले, हैन, आफ्नो हृदयमा के गर्नु पर्यो? प्रभु येशू मसीहलाई welcome, प्रभु येशू मसीहलाई आफ्नो हृदयमा स्वागत गर्नुपर्छ, आफ्नो हृदयमा राख्नुपर्छ। अनि प्रभु येशू मसीह हाम्रो साथमा हुनुहुन्छ, हैन। अनि के हुन्छ? हामी प्रभुमा हामी के हुन्छौँ? धन्यको व्यक्ति हुन्छौँ, हैन, धन्यको मानिस हुन्छौँ। अनि, हैन, अनि प्रभु जस्तै, हैन, पवित्र हुनुहुन्छ, हामी पनि त्यसरी पवित्र हुँदै जानेछौँ, हैन। मत्ती 5:48 प्रभु येशू मसीहले भन्नुभयो। अनि मत्तीको किताब 10 अध्यायको 13 पदमा प्रभुले भन्नुभएको छ, हैन, मत्तीको किताब 13 अध्यायको 12 पदमा, है, प्रभुले के भन्नुभएको छ? जससँग छ त्यसलाई दिनेछ, अनि जोसँग छैन त्यसको के हुन्छ? त्यसको भएको पनि खोसिनेछ, हैन। जोसँग छ त्यसलाई अझै दिनेछ, अनि प्रशस्त मात्र त्यसलाई दिनेछ। अनि जससँग छैन त्यसबाट के हुन्छ? भएको पनि, त्योसँग भएको पनि त्यसबाट लिनेछ, हैन। अनि हामी देख्छौँ त्यसो भए जससँग छ के छ, कोसँग के छ, हैन, यो विषयमा हामी हेर्छौँ। कसलाई, कसकोमा को छ र त्यसले प्रशस्त पाउँछ। अनि कससँग के छैन उसको चाहिँ अलिकति भएको पनि के गर्छ? खोसिनेछ, हैन। यो कुरा हामी हेर्छौँ, हैन। प्रभु येशू मसीहलाई हामीले जुन दिन विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, हैन, अनि प्रभु येशू मसीहलाई हामीले के गर्यौँ, हैन, ग्रहण गऱ्यौँ। ग्रहण गरेपछि प्रभु येशू मसीहलाई हामीले हाम्रो हृदयमा राखेका छौँ, हैन। यदि प्रभु हाम्रो हृदयमा हुनुहुन्छ, प्रभु हाम्रो साथमा हुनुहुन्छ, है, भनेदेखि, हैन, हामीलाई अझै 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 परमेश्वरले दिनुहुन्छ। प्रभु येशू मसीहले भन्नुभयो मत्ती रचित सुसमाचार यो किताब 28 अध्यायको, हैन, 20 पदमा प्रभुले के भन्नुभयो? अन्तिम अध्यायको अन्तिम पदमा मत्ती रचित सुसमाचारमा, हेर म जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु, प्रभु येशू मसीहले भन्नुभयो, है। जगतको अन्तसम्म प्रभु येशू मसीह हाम्रो साथमा हुनुहुन्छ, उहाँ आफ्नो प्रतिज्ञा अनुसार। अनि प्रभु हुनुहुन्छ भने हामीले प्रभुलाई के गर्नु पर्यो? राख्नु पर्यो, हैन। प्रभुलाई राख्नुको लागि चाहिँ हामीले हाम्रो हृदय चाहिँ के गर्नु पर्यो? शुद्ध बनाउनु पर्छ।
हैन, प्रभु येशू मसीहको रगतले धोई शुद्ध पवित्र बनाउनुपर्छ, हामी सबैलाई थाहा छ। अनि जब त्यो शुद्ध हृदय भएपछि अनि प्रभुलाई फेरि हामीले आफ्नो हृदयमा हैन प्रभुलाई स्वागत गर्नुपर्छ, प्रभुलाई हृदयमा राख्नुपर्छ। अनि प्रभुको हैन यो हृदय हाम्रो एउटा हैन, यो हृदयमा एउटा के छ, हृदयभित्र एउटा सिंहासन छ। हाम्रो हृदयमा एउटा सिंहासन छ, मानिलिनुहोस् हाम्रो हृदयमा सिंहासन छ। यो सिंहासनमा चाहिँ हामीले प्रभु येशू मसीहलाई राख्नुपर्छ। अनि हामी चाहिँ प्रभु येशू मसीहको हैन त्यो कुर्सीमा तल प्रभु येशू मसीहको चरणमा हामी चाहिँ रहनुपर्छ। यस प्रकारले चाहिँ प्रभुले चाहिँ हामीलाई लिड गर्नुहुन्छ हैन। यदि त्यो सिंहासनमा हामी नै बस्छौँ हैन, हामी नै बस्छौँ भनेदेखि प्रभु चाहिँ हामीदेखि बाहिर हुनुहुन्छ र हाम्रो हृदयको ढोकालाई उहाँले खटखटाइरहनुहुन्छ हैन। प्रकाशित वाक्य 3 अध्यायको 20 पदमा प्रभुलाई त हामीले एक्सेप्ट त गऱ्यौँ, प्रभु आउनुभयो, तर हृदयको ढोकाभित्र चाहिँ हृदयको त्यो सिंहासनमा चाहिँ हामी आफै बसेका छौँ है। म भन्ने हैन, म भन्ने व्यक्ति हैन, हामी आफैलाई हामीले राखेका छौँ भनेदेखि प्रभु चाहिँ बाहिर हुनुहुन्छ। अनि हैन उसँग चाहिँ प्रभु छैन, प्रभु चाहिँ ऊदेखि बाहिर हुन्छ। यस कारणले गर्दा जे छ उसकोमा, जे पाएको थियो त्यो पनि सबै लगिनेछ हैन। तर जसले प्रभु येशू मसीहको रगतले धोई शुद्ध पवित्र भएको छ अनि प्रभुलाई आफ्नो हृदयभित्र उसले एकदममा प्रभुलाई निम्ताएको छ, प्रभु येशूको साथमा छ भने मत्ती रचित सुसमाचार 13 अध्यायको 12 पदमा तपाईँहरूले पढ्नुहोस्, जससँग छ त्यसलाई दिनेछ, प्रशस्त मात्रामा दिनेछ हैन। तर जससँग छैन भएको पनि लिनेछ। यसलागि प्रभु येशू मसीह जोसँग हुनुहुन्छ उसैले प्रशस्त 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 पाउनेछ हैन। जुन दिन विश्वास गर्यो त्यही दिन उसले जति आशिष पायो हैन, फेरि अर्को दिन पनि उसले फेरि आशिष पाउँछ, फेरि अर्को दिन पनि उसले पाउँछ, फेरि पाउँछ। जति जति प्रभुमा बढ्दै जान्छ बढ्दै जान्छ बढ्दै जानुको अर्थ नै यो हुन्छ कि प्रभुमा उसले धेरै प्रशस्त प्रशस्त पाउँदै जान्छ, ऊ आत्मामा बढ्दै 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 जान्छ प्रशस्त मात्रामा। अनि स्वर्ग राज्यको हैन त्यो रहस्य, त्यो भेद, त्यो प्रकाशहरू सबै उसले जति जानेको छ त्योभन्दा बेसी उसले जान्नु सक्छ। अनि त्यो आत्मिकी आशिषहरू हैन जो परमेश्वरले राखिदिनु भएको छ त्यो सबै कुरा उसले के गर्नु पाउँछ, उसले प्राप्त गर्नु है, प्राप्त गर्नु सक्छ, उसले पाउँछ, किनभने उसको साथमा प्रभु छ। जससँग छ उसलाई दिनेछ, जससँग छैन उसको लिनेछ। यसलागि हाम्रो हृदय शुद्ध हुनेहरू हैन हामी देख्छौँ प्रभु येशू मसीहले भन्नुभयो हैन, यहाँनिर के भन्छ पहिला पत्रुसको किताबमा पनि प्रभुले भन्नुभएको छ हैन। पहिला पत्रुस 1 अध्यायको हामी देख्छौँ 15 अनि 16 पदमा पनि हैन प्रभु येशू मसीहले भन्नुभएको छ। हामी अलिकति यहाँ हेर्छौँ पहिला पत्रुस 1 अध्यायको 15 अनि 16 पदमा यहाँ यस प्रकारले लेखिएको छ। 1 अध्यायको 15-16 पदमा लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ हैन। अनि 16 पदमा लेखिएको छ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु हैन। यसलागि जस्तो परमेश्वर पवित्र हुनुहुन्छ, प्रभु येशू मसीहले मत्ती 5:48 भन्नुभयो तिमीहरू पवित्र हौ। जब हामी पवित्र हुन्छौँ जस्तो परमेश्वर हुनुहुन्छ हैन, तब जो पवित्र हुनु है हुन्छ उसैले पवित्र परमेश्वरलाई के गर्न सक्छ, देख्न सक्छ। अनि परमेश्वरलाई देख्नुको लागि हैन, हेर्नुको लागि हामीले येशूको रगतले आफ्नो पापलाई शुद्ध पवित्र गर्नुपर्छ। अनि प्रभु येशू मसीहलाई आफ्नो हृदयमा हामीले के गर्नुपर्छ, राख्नुपर्छ। हृदयको जो सिंहासन छ हैन, यो सिंहासनमा चाहिँ प्रभु येशू मसीहलाई राख्नु हैन, राख्नु। अनि हामी प्रभुको चरणमा रहन्छौँ अनि हामी के हुन्छौँ, अझ प्रशस्त प्रशस्त मात्रामा परमेश्वरको आशिष हामीले हासिल गर्न सक्छौँ हैन। हामी दानियलको किताबमा पढ्छौँ हैन। दानियलको किताबमा हामी के देख्छौँ भन्दा त्यहाँनिर नबूकदनेसर राजाले जब यरूशलेममा यस्तो चढाइ गर्छ अनि यरूशलेमको हैन सबै बाउन्ड्रीहरू तोडफोड गर्छ, मन्दिरभित्र पसेर त्यहाँको मन्दिरको सरसामानहरू सबै लिएर जान्छ उसले। अनि त्यहाँको एकदम ठुला ठाला मान्छेहरू जो विद्वान ज्ञानी मान्छेहरू है, हैन, यस्ता ज्ञानी पुरुषहरू, हैन, विद्वान मान्छेहरू, ट्यालेन्टरहरू, हैन, निपुण निपुण योद्धाहरू, हैन, यस्तोहरू सबैलाई उसले के गर्छ, हट्टाकट्टा जति पनि छ अनि जति पनि बुद्धिमानहरू छ, हैन, ज्ञानीहरू छ, हैन, यस्तो मान्छेहरूलाई चाहिँ उसले के गर्छ, सबलाई उसले एकदम कैद गरेर लान्छ, हैन। कसले? नबूकदनेसर राजाले। हामी देख्छौँ दानियलको किताब है, एक अध्यायमा दानियलको किताबबाट हामी हेर्दैछौँ, हैन। यस प्रकारले दानियललाई पनि लान्छ यसरी, हैन, दानियल। अनि उहाँ पुगेपछि यो इजरायलबाट आएको बन्धुवाईहरूलाई पनि, हैन, जो जो राम्रो राम्रो छ, हैन, ट्यालेन्टरहरू छ, शिक्षितहरू छ, हैन, बुद्धिजीवीहरू छ, हैन, त्योहरूलाई चाहिँ एकदम राजाको महलमा बसेर जो काम गर्नुपर्छ अनि महलमा बस्ने योग्यको हुनुपर्छ, त्यस्तै प्रकारको बोलीचाली हुनुपऱ्यो, त्यस्तै प्रकारको रहनसहन हुनुपऱ्यो, त्यस्तै प्रकारको वेशभूषा हुनुपऱ्यो, हैन, त्यही प्रकारको जिउ पनि त्यही प्रकारको हुनुपऱ्यो, एकदम हट्टाकट्टा तन्दुरुस्ती हुनुपऱ्यो, त्यही प्रकारको, हैन, त्यही प्रकारको एकदमै, त्यही प्रकारको राजाको महलमा बस्नेहरू कस्तो प्रकारले ठाटबाटसँगले हिँड्नुपर्छ, ठाटबाटसँगले बोल्नुपर्छ। यस लागि राजाले त्यो असपनज भन्ने एकजना यो के भन्छ नपुंसकहरूको अफिसर, हैन, कप्तानलाई राजा नबूकदनेसरले भन्छ कि जति पनि यो छ, हैन, बन्धुवाईमा आएकाहरू अनि बुद्धिजीवीहरू ज्ञानवानहरू जति पनि छ, अब योहरू जति पनि छ योहरूलाई चाहिँ राजाको महलमा बस्ने योग्यको बनाउनुको लागि चाहिँ अब यिनीहरूलाई चाहिँ राम्रोसँगले खानापिना दिनु, हैन, अनि एकदम दिल दिमागमा, हैन, राम्रो राम्रो खानापिना आएन दिल दिमागमा पनि एकदमै के गर्छ, असर पुर्याउँछ, फाइदा पुर्याउँछ, शरीरमा पनि फाइदा पुर्याउँछ, हैन। दुध खानु पर्यो, दही खानु पर्यो, फलफ्रुट खानु पर्यो, यो सबै कुराको प्रबन्ध जस्तो राजाले खान्छ त्यस्तै तिनीहरूको लागि पनि, हैन, राजाले यस्तो हुकुम दिन्छ, राजाले खानेकुरो तिनीहरूलाई पनि दिनु ताकि उनीहरू राम्रो होस्, मेरो महलमा बस्ने लायकको होस्। अनि असपनजले राजाको कुरा सुनेर है सबैलाई अब त्यो खानापिनाको बन्दोबस्त गरिदिन्छ, हैन, जति चुनिएको छ राजाको महलमा बस्नको लागि, त्यहाँ काम गर्नको लागि, हैन, राजाको महलमा त्यसै बसिँदैन, त्यहाँ काम गर्नुपर्छ, त्यो कामको लागि, हैन, त्यहाँ सबैलाई खानापिनाको राम्रो बन्दोबस्त भइसकेको छ। तर दानियलले जब यो कुरा देखेर दानियलको मन चाहिँ साह्रै दुखित हुन्छ, किनभने, हैन, किनभने उसले हेर्छ अन्य जातिहरूको, हैन, अन्य जातिहरूसँगै खानु, अन्य जातिहरूकै खानेकुरा खानु, अन्य जातिहरूकै कुरामा, हैन, लागि पर्नु, हैन, उसलाई एकदमै मन परेन, राम्रो लागेन। अनि उसले असपनजलाई त्यो नबूकदनेसरको कप्तानलाई उसले भन्छ, हजुर हामीलाई चाहिँ तपाईँले यस्तै सागसब्जी दिनुहोस्, हामी यस्तै साधारण खानेकुरा खान्छौँ भन्छ। तर असपनजले भन्छ, हेर राजाको महलमा तिमीहरू बस्नुपर्छ, त्यति बेला तिमीहरूको अनुहार चाहिँ एकदमै खानै नपाएको जस्तो मुर्झाएको अनुहार, चाउरी परेको अनुहार देख्यो भने राजाले मलाई मेरो टाउको काटिदिन्छ, म खतरामा पर्छु, त्यस्तो कुरा नगर, हैन, तिमीहरूले यो ल्याऊ, यो खाऊ, म त राजाको हुकुम पालन गर्नुपर्छ मैले, हैन। यस्तो भन्दाखेरि दानियलले फेरि पनि बिन्ती गर्छ, हेर्नुहोस् 10 दिनसम्म हामीलाई जाँच्नुहोस्, तपाईँले हामीलाई त्यो साधारण खानेकुरा दिनुहोस्, सागसब्जी जो छ हामी त्यस्तै खान्छौँ, 10 दिन तपाईँले हामीलाई जाँचेर हेर्नुहोस्, अनि तपाईँले त्यो राम्रो राम्रो खुवाउनु भएको त्यो जवानहरू कहाँ लगेर हामीलाई जाँच्नुहोस्, हेर्नुहोस्, अनि तपाईँलाई है जस्तो लाग्छ त्यो अनुसार गर्नुहोस्, यदि हामी राम्रो लाग्छ भने हामीलाई यही खानेकुरा दिनुहोस्। दानियलले किन यो कुरा भन्छ भने अन्य जातिको खानेकुरा खाएर म आफूलाई अशुद्ध पार्दिनँ, हैन। अनि अन्य जातिको खानेकुरा के त्यो खानेकुरा त अशुद्ध त होइन, हैन, माछा मासु दुध दही घिउहरू फलफ्रुटहरू दिन्छ, त्यो कुरा त अशुद्ध छैन। तर दानियलले भन्छ यो कुरा खाएर म अशुद्ध हुँदैन, हैन, अशुद्ध हुन चाहँदैन म, हैन, म यस्तो कुरा खान्छु जहाँको मेरो प्रभुको महिमा होस्, उसको हृदयको कुराहरू, हैन। त्यो कुरा जति पनि त्यो असब नजर जति जुटाएको कुरा त राजाले खाने कुराहरू सबै राम्रो राम्रो कुराहरू हो, त्यहाँ अशुद्ध भन्ने कुरा त त्यहाँ केही देखिँदैन, हैन। तर दानियलले यस्तो कुरा किन गर्छ भनेदेखि हैन, दानियलले यस कुरा यस प्रकारले भनेको कि राजाको महलमा त्यो राम्रो राम्रो खानेकुरा खाएर राजाको महलमा गयो भने हैन कस्तो राम्रो एकदम हैन राम्रो छ, एकदम हुष्टपुष्ट छ, एकदमै एकदम फिगर फिटनेस एकदम राम्रो छ, एकदम ठाँटबाँटले सजिएको छ हैन, एकदम सुन्दर छ, गोरो छ, राम्रो छ, एकदम हैन राम्रो छ। अनि राजाको मनमा के हुन्छ, मैले दिएको खाना खाएर योहरू यस्तो भएको भनेर राजालाई पनि एउटा घमण्ड आउँछ हैन, राजालाई पनि एउटा यो हुन्छ। अनि सबैले भन्छ राजाकै वाह वाह गर्छ, सबैले राजाकै बढी बढाइ गर्छ, किनभने महाराजले नै यिनीहरूलाई खिलाई पिलाई यस्तो बुद्धिमान बनाउनु भयो, यस्तो ज्ञानवान बनाउनु भयो, यस्तो हट्टाकट्टा बनाउनु भयो भनेर सबैले राजाकै प्रशंसा गर्छ हैन। तर दानियललाई यो कुरा मन परेन, किनभने दानियल चाहिँ के छ, शुद्ध हृदय राख्न चाहन्छ कि उसले आफ्नो परमेश्वरलाई चाहिँ हृदयमा सजाएर राख्न चाहन्छ कि अशुद्ध हुन चाहँदैन। किनकि राजाको बढी बढाइ गर्नु हैन, राजालाई अहङ्कारी बनाउनु, राजालाई घमण्डी बनाउनु अनि राजाको प्रशंसा गराउनु चाहिँ के हो हैन, त्यसबाट चाहिँ म चाहिँ अशुद्ध हुन्छु भनेर हैन कसले थाहा पाउँछ, दानियलले थाहा पाउँछ। यसलागि म परमेश्वरमा अशुद्ध हुन चाहँदैन हैन, म यस्तै सागपात खाएर नै म हुष्टपुष्ट रहन्छु भनेदेखि हैन मेरो परमेश्वरको महिमा हुन्छ हैन। मत्तीको किताब कतिमा 5 अध्यायको हैन 15-16 पदमा त्यहाँ लेखेको छ हैन, 14, 15, 16 पद पढेर जानुहोस्, त्यहाँ लेखेको छ हैन, तिमीहरूको चालचलन, तिमीहरूको बोली वचन, तिमीहरूको बानी व्यवहार अन्य जातिहरूले देखोस् र परमेश्वरको महिमा गरोस् भनेको छ हैन। अनि दानियलले चाहिँ यही चाहन्छ, म यस्तै सागपात खाएर हट्टा कट्टा भएर राम्रो म भएर जान्छु हैन, परमेश्वरले मलाई बुद्धि दिएको छ, ज्ञान दिएको छ, समझ सुझ दिएको छ, सब कुछ मैले प्रभुबाट पाएको छु भने त्यो राजाको खाना खाएर किन म प्रभुबाट पाएको कुरालाई म त्यसको भनेर किन त्यसलाई बिक्री गर्नु यो परमेश्वरको आशिषहरू हैन। उसले त्यो बेच्नु चाहँदैन। परमेश्वरबाट पाएको त्यो बुद्धि ज्ञान, त्यो समझ सुझ हैन, उसले परमेश्वरको महिमाको लागि नै खर्च गर्नु चाहन्छ। अनि उसले 10 दिनसम्म जाँचेर हेर्छ असफनजले सागपात खाने दानियल, सद्रक, मेशक, अबेदनगोलाई। अनि अन्य जाति त्यहाँनिर कति हुन्छ हैन, त्यहाँनिर सुरवीरहरू हुन्छ, योद्धाहरू हुन्छ, त्यहाँ पनि बुद्धिजीवीहरू हुन्छ, उनीहरूको कहाँ लान्छ है, कति उनीहरूभन्दा कति राम्रो देखिन्छ हैन। असफनजले थाहा पाउँछ, हो रहेछ हैन, हो रहेछ तिमीको परमेश्वर, एकदम कति खुसी हुन्छ हैन। अनि उनीहरू राजाले गएर जब राजाको उपस्थितिमा पुग्छ तब सबैभन्दा राम्रो त सद्रक, मेशक, अबेदनगो अनि दानियललाई हैन देख्छ हैन, राजा पनि खुसी हुन्छ। अनि यही दानियलद्वारा हैन, यही सद्रक, मेशक, अबेदनगोद्वारा नै परमेश्वरले कस्तो कस्तो काम गर्नुहुन्छ हैन, हामीले पढ्दै गएका छौँ हैन। सद्रक, मेशक, अबेदनगोले त्यो मूर्तिलाई ढोक्नु मान्दैन हैन, मूर्तिको अगाडि झुक्नु चाहँदैन हैन, उनीहरूलाई आगोमा पनि हालिदिए हैन, अनि दानियललाई सिंहको खोरमा पनि हालिदिए। परमेश्वरले कस्तो आश्चर्य काम गर्नुभयो उनीहरूको जीवनमा। अनि हैन, अनि उनीहरूको जीवनबाट के भयो, नबूकदनेसर राजा पनि अन्तमा गएर घुँडा टेकेर प्रस्ताव गर्दै अबदेखि चाहिँ म हैन परमेश्वरलाई धन्यवाद चढाउँछु, किनभने सर्वशक्तिमान परमेश्वर, इजरायलको परमेश्वर सर्वशक्तिमान सत्य परमेश्वर हुनुहुँदो रहेछ भनेर उसले पनि चिन्छ हैन। अनि उसले के गर्छ, परमेश्वरलाई उसले पनि ग्रहण गर्छ। कसले? नबूकदनेसर राजाले हैन। यो कुराहरू हामीले हैन पढ्दै आएका छौँ, तपाईँहरूले पनि सुन्नुभएको छ यो कुराहरू। अनि यसलागि हैन दानियलले शुद्ध भएर हैन सागपात खाएरै हैन परमेश्वरमा शुद्ध हुनु चाहने दानियल, अनि यही दानियलद्वारा नै हैन अनि के भन्छ नबूकदनेसर राजा पनि के भयो, प्रभुमा उसले पनि प्रस्ताव गरेर सत्य परमेश्वरलाई उसले पनि चिन्यो हैन, जान्यो, परमेश्वरको प्रशंसा गर्नु हैन लाग्यो हैन। यस्तो कहाँको नबूकदनेसर राजा, कहाँको हैन घमण्ड र अहङ्कारले भरेको राजाले पनि परमेश्वरको चरणमा घुँडा टेक्नु पायो हैन। के कारणले गर्दा भन्दा हैन आफूलाई हृदयमा हैन शुद्ध राखेको कारणले गर्दा। अनि हामी देख्छौँ यहाँ कति भजन संहिता 42 अध्यायमा हामी देख्छौँ 42 अध्यायको 1 पद अनि 2 पदमा हैन, म हैन एउटा हरिणी मृग हैन, हरिणी मृग एकदम पानीको तृष्णाले हैन कस्तो छटपटिन्छ। 42 अध्यायको हामी हेर्छौँ त्यहाँनिर है, यहाँ लेखेको छ हामी पढ्छौँ, जसरी मुडुली मृग खोलाको पानीको निम्ति तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर मेरो आत्माले तपाईँको निम्ति तृष्णा गर्दछ। यसलागि हाम्रो आत्माले पनि परमेश्वरको चाहना गर्नुपर्छ, हाम्रो आत्माले पनि परमेश्वरलाई खोजिरहनुपर्छ। हामी विश्वासी है, प्रभुले बचाउनु भएको, प्रभुलाई विश्वास गरेको। अनि हैन कलस्सी 3 अध्यायको 1 पदमा भन्छ, माथिको कुरामा ध्यान लगाउनु, परमेश्वरको स्वर्गको कुराहरूमा ध्यान लगाउनु, संसारको कुरामा होइन। यसलागि स्वर्गको कुरामा हाम्रो है ध्यान लगाएका छौँ भने, मन लगाएका छौँ भने, हाम्रो मन हृदय शुद्ध राखेका छौँ भने हामीलाई पनि यो चाहना हुन्छ हैन। संसारको हैन जग्गा जग्गामा भुइँचालो, भूकम्प, हुन्डरी, बतास, तुफानहरू, प्राकृतिक हमलाहरू देख्छौँ, दुष्टको हमलाहरू देख्छौँ, राजनीतिक हमलाहरू देख्छौँ, रोग बिमारको हमलाहरू देख्छौँ, कस्तो यस्तो डरलाग्दो डर दुर्घटना हुन्छ, कति कस्तो के के देखेर हैन, कतिवटा देशमा आगो लागेर चौपट हुन्छ भने, कतिवटा देशमा भूकम्प आएर, कति देशमा लडाइँ लडाइँ भएर बम विस्फोट भएर के के तहस नहस हुन्छ भने, कति देशमा आतङ्कवादी र उग्रवादीले तहस नहस पारेको छ भने, कतिवटा देशमा रोग बिमारले मान्छेहरू छटपटाइरहेको छ भने, अनि कतिवटा जग्गामा प्रभुको लोकहरूले चोट पाइरहेको छ होइन, कुटाइ पिटाइ खाइरहेको छ, कतिलाई पक्रेर जेलतिर पनि हालिरहेको छ, झुट्टा झुट्टा आरोप लगाएर एकदमै के के भनेर हैन। प्रभु यीशु मसीहको समयदेखि नै यो हुँदै आएको छ, हुँदै नै रहेको छ हैन, हुँदै नै रहेको छ। अनि यस्तै जग्गामा बसेर हैन परमेश्वरलाई भेट्ने इच्छा चाहना गर्नु कति राम्रो कुरा छ। यहाँनिर 42 अध्यायको 2 पदमा लेखिएको छ, मेरो आत्मा परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले आएर परमेश्वरको सामने देखा परुँ। भजन संहिता 42 अध्यायको 1 पद र 2 पदमा हैन, कहिले परमेश्वरको चरणमा जाउँ, कहिले परमेश्वरलाई देखौँ। हेर्नुहोस् त, अब हामीले परमेश्वरको यो एउटा कस्तो हृदयमा, हृदय कति प्रफुल्लित हुन्छ, कति आनन्दित हुन्छ, कति खुसी हुन्छ, प्रभु कहाँ जाने यस्तो तृषित हृदय छ है, प्रभु कहाँ जाने कति खुसी हुन्छ। हामी हेर्छौँ हिब्रूको किताब हैन 10 अध्यायको 31 पदमा हैन, त्यहाँ लेखेको छ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो।
घर आ जाएगी और ये ट्री हाउस नहीं है और तो एक घंटा नहीं दौड़ना क्योंकि बहुत जल्दी आ जाएगी। ऑलराइट, हम घर पहुंच चुके हैं।
अनि हिब्रूकै किताब 12 अध्यायको 29 पदमा हामी देख्छौँ, भस्म गर्ने परमेश्वर हैन भयावह हुनुहुन्छ।
देखिए, लेकिन वो हमें एक्सेप्ट किया तो कैमोफ्लेज करते हैं। मैं देख रहा हूँ, हाँ तू देख रहा है यार, पूरा परफेक्ट रहेगा ना। हम खाना समझ हो रहे हैं।
भस्म गर्ने आगोको सामनेमा हामी संसारको मान्छेहरू त के हो, एउटा पात पतिङ्गर जस्तै हो।
छुटा हम कैमोफ्लेज
यस्तो पात पतिङ्गरहरू त्यो भस्म गर्ने आगोको छेउमा उभिनु सक्दैन, किनभने त्यो पात पतिङ्गर परैबाट डढेर खत्तम हुन्छ भनेदेखि हैन संसारमा भएका है मान्छेहरू कसरी परमेश्वरको सामु उभिनु सक्छ हैन, कसरी परमेश्वरको सामु उभिनु सक्छ। यहाँनिर 24 अध्याय भजन संहिता 24 अध्यायको 3-4 पदमा पढ्दै जानुहोस्, त्यो पवित्र पर्वतमा को चढ्नु सक्छ, परमेश्वरको सामु को उभिनु सक्छ भनेर भजन संहिता 24 अध्यायको 3-4 पदमा पनि लेखेको छ। यसलागि परमेश्वरको सामु को जानु सक्छ, परमेश्वरको हैन भस्म गर्ने आगोको सामु को उभिनु सक्छ हैन। जीवित परमेश्वरको हातमा पर्नु कस्तो डरलाग्दो कुरा। त्यो दिन हैन हरेक घुँडा प्रभु यीशु मसीहको चरणमा टेक्नुपर्छ हैन। पहिला पत्रुस 4:12, 13, 14 पढ्दा जाँदा पनि हेर्छौँ, पहिला प्रेरितको किताबमा, पत्रुसको किताबमा हामी हेर्छौँ, फिलिपीको किताबमा हामी हेर्छौँ, 2 अध्यायमा पढ्दै जानुहोस्। प्रभु यीशु मसीहको चरणमा हरेक जिब्रोले स्वीकार गर्नुपर्छ, हरेक घुँडा टेक्नुपर्छ। कस्तो प्रकारले त्यो घुँडा टेकेको हुन्छ होला हैन, कस्तो प्रकारको त्यो जिब्रोले कस्तो प्रकारले त्यति बेला हैन प्रभु यीशु मसीहलाई अङ्गीकार गर्नुपर्छ, प्रभु यीशु मसीहलाई मानिलिनुपर्छ। कस्तो प्रकारले अघि संसारमा हुन्जेल त्यो जिब्रोले के के गर्यो, कस्तो कस्तो गर्यो, त्यो घुँडा कहाँ कहाँ टेक्यो। आज प्रभुको चरणमा डराउँदै, थरथर काम्दै, रुँदै, छाती पिट्दै है काम्दै त्यहाँनिर घुँडा टेक्नुपर्छ भनेदेखि हैन कहिले म प्रभुको चरणमा आउनु पाऊँ, कहिले प्रभुलाई यो अनुहार देखाउनु पाऊँ भन्ने हैन त्यो प्रभुको दास, त्यो प्रभुको छोराछोरीहरू कति खुसीले, कस्तो खुसीले तिनीहरू डराउँदै थरथराउँदै हैन त्यसरी डराउँदै थरथराउँदै त्यहाँनिर हैन एकदम घुँडा टेकेर रुँदै कराउँदै छाती पिट्दै त्यहाँनिर होइन, त्यस्तो गर्ने जरुरत छैन। भस्म गर्ने आगोको सम्म पात पतिङ्ग जस्तो भएर जाँदा कस्तो डर हुन्छ त्यो पात पतिङ्गलाई, त्यस्तै डराएर हरेक जिब्रोले प्रभु येशू मसीहलाई स्वीकार गरिरहेको हुन्छ। तर एउटा कुरा यस्तो हामी याद गर्छौँ होइन, त परमेश्वरको छोराछोरीहरू त्यो अग्नि, त्यो डरलाग्दो भयावह आगोमा है, उनीहरू के हुन्छ, उनीहरू के हुन्छ, त्यो भयावह आगोले उनीहरूलाई डराउँदैन होइन। जीवित परमेश्वरको हातमा उनीहरू डराउँदै थरथराउँदा जानु पर्दैन। किन? किनभने मलाकी 4 अध्यायको त्यहाँ हामी किताबमा पनि हामी पाउँछौँ, गोठमा होइन, गोठमा जन्मिएको बाछाहरू जब गाई आउँछ नि खेतबारीबाट चरेर, कति खुसीले उफ्रिँदै आमालाई भेट्न जान्छ। प्रभुको छोराछोरीहरू जो ऱ्याप्चरमा उठाइन्छ, शुद्ध हृदय हुनेहरू, जसकोमा प्रभु येशू मसीह हुनुहुन्छ, तिनीहरू सबै के हुनुहुन्छ, तिनीहरू सबैजना है ऱ्याप्चरमा जानुहुन्छ होइन, प्रभुको साथमा। अनि धन्यको होइन, अनि प्रभुको साथमा जानेहरू सधैँ प्रभुलाई देखिरहेको छ, सधैँ प्रभुको वचन सुनिरहेको छ, सधैँ प्रभुलाई विश्वास गरिरहेको छ, प्रभुको चरणमा प्रभुकोसँगै खाइरहेको छ, प्रभुसँगै हिँडिरहेको छ, प्रभुसँगै डुलिरहेको छ। उसलाई डराउने काम छैन, थरथर हुनु पर्दैन, डराउनु पर्दैन होइन, डराउनु पर्दैन। हात्तीको छेउमा होइन जङ्गलको सबै जनावरहरू डराउँछ, सिंहको सामु, बाघ भालुको सामु होइन जङ्गलको जन्तुहरू डराउँछ भनेदेखि त्यो हात्तीको सामु हात्तीकै नानीहरू किन डराउँछ? खेल्दै खेल्दै आमाको काखमा लुटपुटिँदै जान्छ। सिंहको बच्चाहरू पनि सबै ठुलो ठुलो जन्तुहरू, अर्ना भैँसीहरू होइन, डरलाग्दो डरलाग्दो जन्तुहरू डराउँछ सिंहको सामने जानु। तर उसको छोराछोरीहरू सानो सानो बच्चाहरू हुन्छ, रमाउँदै खेल्दै नाच्दै है, आफ्नो डरलाग्दो सिंह त हो, तर उसको को हो? उसको बाउआमा होइन, खेल्दै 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 जान्छ। कस्तो प्रकारले यति साह्रो त्यो प्रेममा उनीहरू लिप्त भएको छ, आमा बाउको प्रेममा होइन। न त बाउले केही भन्छ, न त आमाले केही भन्छ, कति मायाको साथमा होइन आमा बाउको काखमा बस्छ लुटपुटिँदै। त्यो बाघको बच्चाहरू डमरू भन्छ होइन, हात्तीको बच्चाहरू होइन, तर उनीहरूको काखमा कोही जानु सक्दैन। त्यस्तै परमेश्वरको सामु होइन कोही उभिनु सक्दैन, तर त्योहरू उभिनु सक्छ होइन, जोहरू चाहिँ परमेश्वरको सन्तान कहलिएको छ होइन। अनि जसको हृदय शुद्ध छ, जसको हृदयमा प्रभु येशू मसीह हुनुहुन्छ, अनि जसले प्रभु येशू मसीहलाई आफ्नो हृदयमा राखेको छ, उसँग धेरैवटा कुरा छ जो हामीले हेऱ्यौँ कतिमा मत्ती रचित सुसमाचारको किताब 13 अध्यायको 12 पदमा पनि हामीले हेऱ्यौँ होइन। यस प्रकारले होइन हृदयमा शुद्ध हुनेहरू तिनीहरूले के देखिन्छ? परमेश्वरलाई तिनीहरूले देख्नेछ होइन। स्वर्गको निश्चयता, पाप क्षमाको अनुभव होइन पाउने मान्छे होइन, प्रभु येशू मसीहको रगतले धोई शुद्ध पवित्र गर्ने मान्छे होइन, जुन चाहिँ मान्छेले आफ्नो हृदयमा प्रभु येशू मसीहलाई राखेको छ अनि उसले यो अनुभव गरेको छ कि प्रभु येशू मसीह मेरो साथमा हुनुहुन्छ। यशैया 41:10 मा पनि हामी देख्छौँ, प्रभुले भन्नुभएको छ नडराउ, म तिम्रो साथमा छु होइन।
ये तो क्रेजी है।
अनि मत्ती 28:20 मा पनि हामी देख्छौँ, जगतको अन्तसम्म म तिम्रो साथमा छँदैछु। प्रभुले यो किन भन्नुभयो? किनभने जगतको अन्तसम्म यहाँ त हामी त आफूलाई एक्लै देख्छौँ होइन संसारमा, तर प्रभु चाहिँ आत्मामा हामी साथमा हुनुहुन्छ। जब हामी स्वर्ग जान्छौँ होइन, स्वर्गमा त हामी के हुन्छौँ? एकदमै सँगसँगै हुन्छौँ होइन। त्यहाँनिर हामी हेर्छौँ प्रकाशित वाक्य 21 अध्यायको 4 पदमा होइन, त्यहाँ न रुवाई न कराई न केही छ। अब त्यहाँ चाहिँ प्रभुले सबैको आँसु पुछिदिनु हुनेछ। त्यो खुसी र त्यो आनन्दको देशमा हामी पुग्नेछौँ है। मत्ती 5 अध्याय 8 पदमा होइन, अनि परमेश्वरलाई हामीले देख्नेछौँ। प्रभुले आशिष दिनुभएको होस्।